सबभन्दा पहिले त एकदमै यङ टिमसँग काम गरेँ यसपालि। डाइरेक्टरदेखि लिएर कलाकारहरू पनि धेरैजना त डेब्युटेन्ट नै हुनुहुन्छ अझ। 90% टेक्निसियन कलाकारहरू मेरो लागि सबै नयाँ हुनुहुन्थ्यो, तर पनि बडा रमाइलो एकदम वातावरणमा, पारिवारिक घरायसी वातावरणमा काम गरियो। त्यसको श्रेय चाहिँ सबभन्दा पहिले डाइरेक्टर साहबलाई जान्छ। एकदम नयाँ कलाकार, आफू पनि नयाँ र कलाकारहरू पनि नयाँ, प्राविधिक पनि नेपाली फिल्मको लागि नयाँ हुँदाहुँदै पनि उहाँले बडा सामञ्जस्य समन्वय राखेर काम गराउनु भयो, बडा रमाइलो वातावरणमा। पहिलो श्रेय उहाँलाई, त्यसपछि हाम्रा निर्माता द्वयलाई, हाम्रो दिपेनजी गोमाजीहरूलाई पनि यसको सम्पूर्ण श्रेय म दिन्छु। र साथै टिममा जुन कलाकारको हिसाबले हामी जति पनि यहाँ उभिएका छौँ, सबैजनासँग मेरो प्राय दृश्यहरू परेको छ। बडा रमाइलो भयो, एकदम नयाँ नयाँ प्रतिभाहरूसँग काम गर्दाखेरि एउटा नयाँ ऊर्जा, नयाँ जोस अवश्य आएको छ। र रणवीर मेरो हिसाबले ज्यादै नै उत्कृष्ट चलचित्र बनेको छ। र यो जेन्डर जुन एक्सन लभ स्टोरी, यो चाहिँ अब धेरै पछि होला सायद नेपाली फिल्म इन्डस्ट्रीमा, यो 2-4 वर्षमा आएको छैन। अहिले त खालि हँसाउने फिल्मका बढी मागहरू भइरहेछन्। त्यस कारण एउटा नयाँ स्वाद, नयाँ टेस्ट चाहिँ अडियन्सले पाउनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र सम्पूर्ण टिमको ज्यादै यसमा डेडिकेसन छ। हामीले धेरै खुन पसिना एक गरेका छौँ यो फिल्मको लागि। यति भन्दै अब तपाईँहरूको पनि अब आजदेखि त कलम चल्न थालिहाल्छ, त्यसकारण अब हेरी पनि हाल्नुहुन्छ ट्रेलरहरू। म एकदम विश्वस्त छु यो फिल्मले राम्रो व्यापार गर्छ।
अब फिल्मको बारेमा म धेरै केही बोल्न चाहन्न, किनभनेदेखि अलरेडी हाम्रो जे पनि मोसन पोस्टर, पोस्टर, टिजर र गीत तपाईँहरूले हेर्नुभयो, त्यहीबाट तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ होइन। अनि बाँकी अब आउने हाम्रो फिल्मको सामग्री भनौँ न, ट्रेलर, आगे अरू गीतहरू, त्यसले अनि हाम्रो कलाकारहरूले दिएको इन्टरभ्यूको थ्रु तपाईँहरूले धेरै कुरा बुझिसक्नुहुन्छ। अनि त्यसपछि त थिएटरमा है। अनि अब मेरो कुरा भन्दाखेरि मैले दुई तिनवटा कुरा आज भन्नु एकदम जरुरी छ, किनभने चाहिँ मेरो लाइफको मेरो फर्स्ट फिल्म, र म सबभन्दा पहिला त मेरो प्रड्युसरहरू, जसले मलाई विश्वास गरेर होइन, मेरो स्क्रिप्ट या मेरो ट्यालेन्ट या म माथि विश्वास गरेर मलाई यति ठुलो फिल्म गर्ने मौका दिनुभयो। र त्यसपछि मेरो लाइफको सबभन्दा इम्पोर्टेन्ट पर्सन जो यहाँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा भएन, मिस्टर गणेशदेव पाण्डे ए सर हुनुहुन्छ यहाँ? हुनुहुन्न त। उहाँ नेपाल आउनको कारण नै मिस्टर गणेशदेव पाण्डे हो। उहाँले मलाई इन्डियाबाट बोलाउनु भयो र म यहाँ मन्जरीमा first time as associate director काम गर्नलाई नेपाल आएको हो। त्यही भएर सायद म नेपाल आउँथेँ, किनकि मनमा रहर थियो, बच्चैदेखि इन्डिया बसेको, उतै पढेको, उतै काम गरेको, नेपालमा गएर आफ्नो आफ्नो इन्डस्ट्रीमा गएर काम गर्नुपर्छ लाग्थ्यो। तर सायद ढिलो हुन्थ्यो होला, अझै केही वर्ष टाइम लाग्थ्यो होला मलाई। तर त्यो मौका एकदम अलिक छिटो नेपाल आएर काम गर्ने मौका मलाई गणेशदेव पाण्डे सरले दिनुभयो। सो त्यसको लागि मनैदेखि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। त्यसपछि मेरो टिम होइन, म आफूलाई एकदमै लकी सोध्छु, किनभनेदेखि मेरो फर्स्ट फिल्ममै मैले एकदमै सिनियर कलाकार हरिहर सर, टिका सर, हाम्रो नरेश सरदेखि लिएर एकदमै न्यू कमर आर्टिस्ट जस्तै शुभेच्छा, सुपुष्पा, सुशील र आजको एकदमै चर्चामा हुनुभएको हाम्रो प्रशान्त सर होइन, ह्यान्डसम भिलेनसँग एउटै फिल्ममा मैले यति धेरै मान्छेलाई होइन एक्सन कट भन्न पाएँ, त्यसको लागि म आफूलाई लकी सोध्छु। र अब जसो अब फिल्म हेरिसकेपछि दर्शकले त्यसको प्रतिक्रिया दिइ नै हाल्नुहुन्छ, अब त्यसमा मैले धेरै भन्नु केही छैन। मेरो सम्पूर्ण टिम, प्रड्युसरदेखि लिएर स्पोर्ट बोयसम्म सबैलाई म अब एक एकको नाम लिनु त अलिक गाह्रो छ, तर सबैलाई मनैदेखि एकदमै धन्यवाद भन्न चाहन्छु कि मेरो फर्स्ट फिल्म, मेरो सपनालाई साकार गर्नमा उहाँहरूले आफ्नो योगदान दिनुभएको छ।
रणवीरमा मेरो क्यारेक्टर जसरी मलाई प्रड्युसर दिपेन्द्रजी र चाहिँ गोमाजीले सेलेक्ट गर्नुभयो यो कास्टको लागि, हाम्रो गोमजीले चाहिँ नि सेलेक्ट गर्नुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र एन्टायर टिम र क्रुलाई पनि, मेरो को आर्टिस्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि सबैजनाले मिहिनेत गर्नुभएको छ। त्यो हिसाबले राम्रो कम्प्लिट एउटा नेपाली चलचित्रमा चाहिँ नि एउटा नयाँ किसिमको सोचमा चाहिँ नि फिल्म मेकिङ भएको छ जस्तो मलाई लाग्छ पर्सनली चाहिँ। त्यो खालको चाहिँ सिनेमा चाहिँ नि अब माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ, यो पनि जानकारी दिन चाहन्छु। यो सिनेमा मेरो एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरमै मलाई चाहिँ नि कास्ट गरिएको छ र मेरो नेगेटिभ नै रोल छ यसमा।
जुन क्यारेक्टर मैले आफूले सोचेको भन्दा फरक र चाहिँ नि मैले हरेक कलाकारको एउटा आफ्नो आफ्नो एउटा चाहिँ लेभल हुन्छ, काम गर्दै गएपछि चाहिँ त्यो लेभलभन्दा 2-3 स्टेप माथि लगेर मलाई गोविन्दजीले काम गराउनु भएको छ होइन। त्यो म जानकारी दिन चाहन्छु। जसरी अब सुशील र मेरो जुन एउटा कोलाबोरेसन छ यो मुभीमा चाहिँ नि, त्यो पनि एकदमै राम्रो हाम्रो केमिस्ट्री रहेको छ। इभन फाइट खेल्दाखेरि पनि हाम्रो दुईजना एकदमै इन्जोर्ड पनि भएको थियो फाइट सिनमा चाहिँ, लास्टको क्लाइमेक्स सिनमा पनि इन्जोर्ड भएको थियो। त्यो पनि सम्झना म गर्न चाहन्छु सुशील है। र यति भन्दै बलि कसैलाई धम्काउँदैन, डराउँदैन, मारिदिन्छ मारी, यो डायलग मेरो मुभीबाट हो र यही क्यारेक्टरमा म छु। Thank you so much.
यो फिल्ममा काम गर्न पाउँदाखेरि मैले सुरुमा गर्नु त सकेँ होइन, तर बिचमा सोचिरहेको थिएँ कि गर्न सक्छु सक्दिनँ जस्तो लागिरहेको थियो मलाई। तर मैले जहाँसम्म डिरेक्टर सरको एक्सपेक्टेसन मिट गरेको छु, गोविन्द सरले मलाई एकदमै राम्रो तरिकाले एक्टलाई प्रेजेन्ट गर्नुभयो होइन। मैले यस्तो अरू फिल्ममा काहीँ पनि गर्न पाएको थिएन र thank you so much. अब ट्रेलर आउँछ, त्यसपछि मुभी पनि आउँछ र तपाईँले हामीलाई एकदमै धेरै साथ दिनुहुन्छ भन्ने लागेको छ। Thank you so much.
रणवीरको आज ट्रेलर रिलिज छ। हामीले थुप्रैचोटि भेटघाट गरिसक्यो, मेरो स्टोरी पनि सुनाइसकेँ, म किन फिल्म गरेँ, कसरी सुरु भयो मेरो जर्नी फिल्म इन्डस्ट्रीमा भनेर। आज हाम्रो गोविन्द दाई हुनुहुन्छ यहाँ, हाम्रो डिरेक्टर रणवीर चलचित्रको, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म यहाँ अहिले उभिरहेको छु किनभने गोविन्द दाईले गर्दा नै हो, उहाँको स्टोरी टेलिङ, उहाँको भिजनले गर्दा मलाई यो रणवीर चलचित्रमा यति तान्यो कि I am here standing as one of the actress, one of the actor of the movie. त्यसै गरी हाम्रो प्रड्युसर गोमादी दिपेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओभरअल मुभीको एक्सपिरियन्स निकै नै रमाइलो भयो। अहिले एकदमै डर लागिरहेको छ, इमोसनल पनि छु, तर मलाई लाग्छ जति मिहिनेत गरेका छौँ त्यही अनुसारले तपाईँहरूले हाम्रो चलचित्रलाई माया गरिदिनु हुनेछ। तस्बिर आफै बोल्छ भने जस्तै हाम्रो ट्रेलरले आफै बोल्नेछ। म पर्सनली धेरै बोल्न चाहन्न। त्यसपछि हजुरहरूको कमेन्ट, हजुरहरूको यो मुभीको बारेमा चाहिँ जति पनि प्रतिक्रियाहरू आउँछ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही अनुसारले हाम्रो अडियन्सहरूले पनि हेरिदिनु हुनेछ। सो I hope तपाईँहरूले पोजिटिभली लिनुहुनेछ यो मुभीलाई र पोजिटिभ मेसेज चाहिँ सञ्चार माध्यममा चाहिँ डिस्ट्रिब्युट गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छु। And to my entire team, we did it, we finish the movie and we here trailer रिलिजमा congratulations भन्न चाहन्छु सम्पूर्ण टिमलाई। And yes, thank you so much. अब फर्स्टको मुभी जुन तपाईँले भन्नुभयो त्यो मुभीमा अब केही चित्त बुझेन होइन, सबैजनालाई एउटै किसिमको जनरको मुभी मनपर्छ भन्ने हुँदैन। सो मलाई स्टोरी टेलिङमा, स्टोरीमा चाहिँ मेरो रोलले चाहिँ कतिको डिफ्रेन्स बनाउँछ त त्यो मुभीमा, म एज अ एक्ट्रेस राम्री मात्रै देखेर प्रेजेन्ट हुने हो कि एक्टिङ पनि देखाउने हो भन्ने सोचाइमा चाहिँ मलाई अलिकति स्क्रिप्टमा चित्त नबुझेर नै हो। त्यसपछि रणवीरको मलाई स्क्रिप्ट निकै नै मन परेर चाहिँ मैले ठानेको, सिम्पल कुरा छ त्यसमा। अनि मिस नेपालहरूले चलचित्रमा राम्रो गरेको छैन, अब यसमा हजुर त्यस I think सबैजनाको आफ्नो आफ्नो डेस्टिनी हुन्छ, सबैजनाको आफ्नो लक हुन्छ। अब you never know मेरो चलचित्रमा कस्तो खालको रिभ्यू आउँछ त्यो अहिले मैले भन्न सक्दिनँ। तर यो चलचित्र गर्ने, फिल्ममा हिट हुने, जुन किसिमको स्टारडम पाउने, त्यो सबै लक अनि तपाईँको मेहनतमा भर पर्छ होइन। सो सबैको डिफ्रेन्ट हुन्छ।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आशमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 अलि।
लासका बारी आफै उम्रो जिरा काछै लाला हिरा म एक्लै बिन भण्डुलो काछै लाल हिरा। यसलाई ठाडी भाका भन्छ। अब खेलमा हात जोडेर खेलिने खेल पनि छ, जुन मैले ढुकुरान्चरी पनि खेलिने खेल हो। ढुकुरान्चरी हिमाल हिउँ पडी गयो रन्चरी कहाँ छै रानी चढ। ढुकुरान्चरी हिमाल हिउँ पडी गयो रन्चरी कहाँ छै रानी चढा। ढुकुरान्चरी म एक्लै वृन्दावन डुल्लो रान्चरी कहाँ छै रानी चढी। ढुकुरान्चरी म हे ढुकुरान्चरी पेलेनबाट आएकै हुँ रान्चरी पुगेको धनगढी। यसलाई पैतला मिलाएर पनि गाउन सकिन्छ। अनि ख्यालठट्टाको पनि छ, जुन अहिले रिमिक्स भएको छ। मैले धेरै त बोलिनँ, मैले अहिले यो मोबाइलको विषयमा धेरै चर्चा आएर मैले अलिअलि टुक्का बनाएको छु। ओ तेरी मोबाइल की घन्टी न्यारी, ओ तेरी मोबाइल की घन्टी न्यारी, न्यारी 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 न्यारी, बुढा बाला सबलाई आजकल मोबाइल प्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी, तेरी घन्टी न्यारी।